जीवनमा मैले कहिले पनि नसोचेको र जीवनमा सपनामा सुद्धा नसोचेको कुरा मेरो लाइफमा भयो। र आज तपाईहरुलाई यही विषयमा म बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाई पनि यही प्रोसेसमा हुनुहुन्छ भने तपाईलाई मेबी यो कुराले केही हेल्प गर्ला। यदि तपाईलाई यो कुरामा केही इन्ट्रेस्टेडै छैन भने पनि तपाईले जीवनमा कसरी नसोचेको कुराहरू पनि हुँदो रहेछ र हामीले कल्पना गरेको भन्दा पनि बाहिरको कुरा हुन सक्ने रहेछ भन्ने एउटा तपाईले इक्जाम्पल पाउनुहुन्छ, एउटा तपाई जीवनप्रति हेर्ने दृष्टिकोण चेन्ज हुन सक्छ। सो my dear friends, भिडियोलाई अन्तिमसम्म हेर्नु। यो कुरा हो, I don't know exact date मलाई थाहा छैन र मैले एक्ज्याक्ट डेट पनि टिपेर त्यस्तो प्लान गरेर यो डेटदेखि भनेर गरेको होइन हो। म भेजिटेरियन किन बने हो र भेजिटेरियन बन्नु नै पर्ने किन थियो या भेजिटेरियन बनेर के चाहिँ नापे या सोकल भाषामा भन्न खोज्दा के नै भयो र भेजिटेरियन बनेर के के नै हुन्छ र भन्ने कुरा थियो। ल फर्स्ट अफ अल म अलिकति लामो हुनसक्छ किनकि I explain my side and म के थिङ्क गर्छु भनेर। सर्वप्रथम म त्यो मान्छे होइन जो मान्छे मासु नै खाएको छैन। म मासु खाएर मजाले मासु मन पराउने मान्छे हो र यो विषयमा पनि मेरो आफ्नो स्ट्यान्ड छ। भन्न खोजेको मलाई मासु मन नपर्ने होइन, एलर्जी भएको होइन, नथिङ। आज पनि मेरो फेभरेट चिज या सोध्नु भने मैले खान्थेँ भने मेरो मासु नै हुन्थ्यो हो र मेरो फेभरेट थिङ थियो पनि। बट एक्कासी किन छोडेँ त, वाइ किन त्यस्तो जरुरत रह्यो? र यही विषयमा धेरैजनाले भन्नुहुन्छ कि इच्छा मार्न हुँदैन, मन मार्न हुँदैन भनेर। मन धेरै कुरामा लाग्छ। मेरो एउटै मात्र प्रश्न म आफैलाई पनि के भन्छ भने मन कति धेरै कुरा लाग्छ त। अहिले मलाई गाडी ओन गर्न मन लाग्ला, यो इच्छाहरू धेरै हुन्छन् कि र मैले गर्न सकेँ, तर म के गर्छु भन्ने कुरा त मेरो रेस्पोन्सिबिलिटी हो नि त, मेरो चोइसको कुरा हो। र म किन बने या कसरी बने भन्दाखेरि मेरो त्यस्तो केही पनि प्लान थिएन, न मैले जीवनमा कहिले सोचेको, न त्यो दूर दूर तक केही पनि थिएन हो। र म हत्या नगर्ने यो पनि होइन, म एकदम हत्या गर्ने मान्छे भन्न खोजेको, मैले पशु पनि काटेको छु, यो सबै काटेको छु होइन भन्नु खोजेको त्यो पनि होइन। बट एक्कासी किन भयो त, किन गरेँ त? मलाई के स्वर्ग जानु छ? नो, मलाई स्वर्ग केही जानु छैन, मलाई नर्कै पुर्याइदिने, I don't care हो। Why I am doing this त भने। त्यसो भने मलाई भेजिटेरियन हुन मन छ होइन, मलाई भेजिटेरियन पनि नभनिदिँदा हुन्छ। कतिजनाले यो कस्तो खाले भेजिटेरियन हो भन्नुहुन्छ, मलाई भेजिटेरियन पनि बन्नु छैन, मासु नखानेले भेजिटेरियन भन्छ त what can I do? मलाई भेजिटेरियनको ट्याग पनि चाहिएको होइन। त्यसो भने म किन खान्न त मासु? वान एन्ड ओन्ली रिजन, कति धेरैजनालाई खोइ I don't know किन पचाउन गाह्रो हुन्छ, किन सुन्न गाह्रो हुन्छ, किन बुझ्न गाह्रो हुन्छ, या यो सिम्पल कुरा किन बुझ्न, I don't know. But one and only reason भनेको I don't want to sacrifice someone life to survive my life or survive me. म कसैको पनि जीवन मारेर म बाँच्दिनँ, यति मात्र भन्ने हो सिम्पल। जति सक्छु हो, जति सक्छु मैले बाँच्दै गर्दाखेरि सबै म कम्प्लिट सक्दिनँ, त्यो पनि मलाई लिमिटेसन थाहा छ। कति धेरैजनाले भन्नुहुन्छ त्यसो भने किन प्लान्टहरूलाई चाहिँ मार्छस् त, सागपातहरू पनि मार्ने हो, तिनीहरू पनि ज्यान हुन्छ। बट उहाँहरूले के बुझ्नु भएको हुँदैन भने या त्यो के कुरा थाहा हुँदैन भनेपछि हामीले नङ काट्नु र हात काट्नु त एउटै मान्दैनौँ। जस्तै कोही मान्छेले नङ काट्दा र औँला काट्दा त हामी एउटै भन्दैनौँ, हात काट्दा त एउटै भन्दैनौँ। किन नभनेको त? काटेको त काटेको हो नि त, किन यो पनि ग्रो भइरहेछ, नङ पनि ग्रो भइरहेछ या कपाल पनि ग्रो भइरहेछ। भन्नु खोजेको प्लान्टले कहिले पेन फिल गर्दैन कि, त्यो जुन हिसाबले एनिमलले चाहिँ पेन फिल गर्छ त्यो हिसाबले प्लान्टले पेन फिल गर्दैन। हामीले जस्तै हो, हामीले हात काट्दा जति जति पेन हुन्छ नि त्यति नै पेन एनिमललाई गर्दा नै हुन्छ। र यही कुरामा मलाई एउटा बडो अजिबको कुरा पनि, अब यो अजिबको पनि हुनसक्छ, म आफ्नै थट्स पनि हुनसक्छ। जस्तै काला मान्छेहरूलाई एक समय हेपिन्थ्यो हो, जस्तै अमेरिकामा काला मान्छेहरूलाई चाहिँ एक समय दबाएको हो नि त हो, मार्टिन लुथर किङ जस्ता यी मान्छेहरू आएको चाहिँ काला पनि बराबर हुने, गोराभन्दा काला कम होइन। त्यतिखेर मार्ने नै चलन थियो, दास बनाउने चलन थियो, गोरुलाई जस्तो जोत्ने चलन थियो। तर उनीहरूले बोल्न सक्थे, आवाज उठाए, हामी पनि कम होइन, हामी पनि गोराभन्दा कम छैन, के कुरामा कम छौँ त, हाम्रो रङले हामीलाई डिफाइन त गर्दैन भने उठे हो। र आयो अब अर्को कुरा भनेको महिला भर्सेस पुरुषको पेट्रिकल सोसाइटीबाट चाहिँ पेट्रिकल सोसाइटी हुँदाखेरि पुरुष प्रधान सोसाइटी हुँदै गर्दाखेरि चाहिँ महिलाहरूले पनि हामी घरमा मात्र बस्ने होइन, हामीले पनि गर्न सक्छौँ, हामीमा के महिला भएको कारणले कहाँ कमी कमजोरी छ त, हामीले त्यस्तो गर्दा हामीलाई त्यो मान्य हुने छैन, हामी पनि समाजको माथिल्लो दर्जामा छौँ भने उनीहरूले नि आवाज उठाए भयो हो। र अब आयो यो जातपातको कुराहरू आयो हो, कसैलाई कामी भनेर हेपिन्थ्यो, कोही उपल्लो दर्जाको, कोही तल्लो दर्जाको, कोही यो जातको त्यो जातको भनेर हेपिन्थ्यो। फेरि मान्छेले भोइस उठाए, हामीले यसो गर्न हुँदैन, हामी पनि जातकै कारणले एउटा कुराले डिफाइन हुँदैनौँ भन्ने माथि आयो। मलाई यो कुनै कुराबाट प्रब्लम होइन, I am giving just example है। यसरी आवाज उठायो, तर पशुले बोल्न सक्दैन। यदि पशुले नि बोल्न सक्थ्यो, आन्दोलन गर्न सक्थ्यो भने उनीहरूले पनि आफ्नो हक मुद्दाका लागि लड्थे, उनीहरूले बोल्न सक्दैन। हामीलाई कसैले पेल्दै गर्दाखेरि, कसैले हेप्दै गर्दाखेरि, कसैले दमदै गर्दाखेरि हामीलाई चित्त दुख्छ। किन दुख्छ भन्दाखेरि हामीले पनि रिटर्न ब्याक केही गर्न नसक्दै गर्दा कसैले हाम्रो फाइदा उठाइरहेछ जस्तो फिल हुन्छ। I am truly Feeling this things. यो इनोसेन्ट हुनसक्छ, चाइल्डिस बिहेभियर हुनसक्छ, मेबी, I don't care. र कसैलाई यहाँ मेक सेन्स गरोस् भन्ने मेरो उद्देश्य हुँदैन। र मलाई म भेज भएका कुनै पनि प्राउड फिल छैन। यो के लाग्छ भने मलाई यो हुनुपर्ने चिज हो, यो गर्नुपर्ने चिज हो, र कसैले गर्नुपर्छ मलाई जरुरतै छैन। कसैले गरिदियोस् त्यो त्यसको इच्छा, या कसैले गर्छ गर्दैन त्यो उसको इच्छा। यो मेरो नितान्त व्यक्तिगत कुरा हो र म आफैले कन्सियसली चुज गरेको कुरा हो र कसैलाई यो कुरा पच्दैन भने उहाँहरूलाई नपचाउँदा हुन्छ। र यसमा के बुझ्नुहोस् भने हामीलाई पनि कसैले दबाउँदै गर्दाखेरि, कसैले हेप्दै गर्दाखेरि हामीलाई पनि चित्त दुख्छ हो। र सेम एनिमल हो र गर्दै गर्न हुँदैन भने तपाईँको साइडबाट तपाईँले गर्न सक्ने कुराबाट चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोला। र I love animal भनेर हुँदैन होइन, कस्तो खाले love, I don't, I love fish भनेर फिस पकाएर खाने, या म त्यतिखेर भन्दिनँ थिएँ, म पनि त्यही बिहेभियर थिएँ। I don't know, this is own journey and this is your own choices, so that तपाईँले कसरी हेर्नुहुन्छ यो तपाईँमा डिपेन्ड रहन्छ। सो मेरो यही रिजन हो, मेरो one and only motto vegetarian हुनुको या मासु नखानुको भनेको एउटै रिजन थियो, त्यो भनेको म हत्या गर्दिनँ, म हत्या गर्दिनँ हो। र कतिपय कुराहरूमा चाहिँ म यो पनि भनिदिइराखेको हुन्छु अनि मान्छेहरू झन् बढी सक हुनुहुन्छ होइन। यदि मासु बनो केही वैज्ञानिक तरिकाले, जस्तै पानी पनि यस्तो मिलाएर के के ल्याबमा बनाउन सकिन्छ, सेम थिङ गरेर मासु बनायो भने म मासु खाइदिन्छु भनिदिन्छु होइन। मलाई मासुसँग दुश्मनी होइन, मलाई मासुसँग कुनै प्रब्लम पनि होइन, मलाई मासुसँग केही छँदै छैन के, तर मलाई मात्र कुरा भनेको हत्या नहोस् भन्ने कुराको मात्र, सिम्पल। एन्ड कतिजनाले यही सिम्पल कुरा अन्डरस्ट्यान्ड पनि हुँदैन। It's okay, it's own choice. Thank you so much, see you next video.